र अब म अतिथिज्यूहरूलाई आफ्नो पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, अनलाइन खबरका वर्तमान सम्पादक हुनुहुन्छ आदरणीयलाई शिव गाउँलेज्यू, उहाँलाई म अगाडि स्टेजमा निम्त्याउँछु। यसै गरी म पूर्व अध्यक्ष आदरणीय धर्मेन्द्र झा, पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाज्यूलाई अगाडि निम्त्याउँछु र उहाँहरूलाई स्वागत सम्मान पनि हो यो। यसै गरी म सूचना विभागका निर्देशक आदरणीय भरत गौतमज्यूलाई पनि म अगाडि डेस्कमा निम्त्याउँछु। यसै गरी म विज्ञापन बोर्डका अध्यक्ष, विज्ञापन बोर्ड नेपालका अध्यक्ष आदरणीय लक्ष्मण हुमागाईज्यूलाई पनि म अगाडि निम्त्याउँछु। यसै गरी म वरिष्ठ उपाध्यक्ष नेपाल पत्रकार महासंघ माननीय प्रदेश सांसद तथा मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री माननीय लीला बल्लभ अधिकारीज्यूलाई म डेस्कमा निम्त्याउँछु। र आज हाम्रा प्रमुख व्यक्तित्व, प्रमुख अतिथिको रूपमा इलामबाट सांसद हुनुभएका र दोस्रो पटक यो मन्त्री भइसक्नुभएका, यसभन्दा अगाडि कृषि मन्त्री हुनुहुन्थ्यो आदरणीय यसपालि आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री बन्नुभएका आदरणीय व्यक्तित्व माननीय रामबहादुर राणाज्यूलाई म प्रमुख अतिथिको रूपमा अगाडि डेस्कमा निम्त्याउन चाहन्छु। अब यो सँगै हामी एकचोटि सम्पूर्ण उठेर राष्ट्रलाई सम्मान गर्नेछौँ र प्राविधिक मित्रलाई धुन अर्थात् गीत प्ले गरेर सहयोग गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
विज्ञापन बोर्डका अध्यक्षज्यू, सूचना विभागका निमित्त महानिर्देशकज्यू, मन्त्रालयका सचिवज्यू, नगरपालिका कन्काई नगरपालिका झापाको एउटा पर्यटन हब भएको।
बनाउनको लागि चाहिँ म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। र यो विज्ञापनको कुरा यहाँ उठेको छ, विज्ञापन बोर्डका अध्यक्षज्यू पनि हुनुहुन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले चाहिँ जति पनि हाम्रा चाहिँ सरकारी निकाय र अन्य निकायहरूले चाहिँ विज्ञापनको लागि लगानी गरिराख्नु भएको छ, विज्ञापनको लागि खर्च गरिराख्नु भएको छ, त्यसको 10% पनि चाहिँ मिडिया क्षेत्रमा पुगेको छैन। मिडिया क्षेत्रले कम्तीमा मिडिया क्षेत्रमा भएको लगानी र मिडिया क्षेत्रमा भएका चाहिँ विज्ञापनहरूको अनुभूति गर्न पाउनुपर्छ। त्यस कारणले गर्दा हाम्रा मिडिया हाउसहरू चाहिँ खस्किएका छन्। यो 90% रकम चाहिँ कहाँ जान्छ? र त्यसमा पनि चाहिँ के कुरा उठेको छ भन्दाखेरि यो 10% रकम चाहिँ मिडिया हाउसमा पुग्छ र त्यो रकम मध्ये पनि चाहिँ यो विज्ञापन बोर्डले कति पर्सेन्ट चाहिँ काटेर लिन्छ र यसले गर्दा चाहिँ एउटा लोक कल्याणकारी विज्ञापनको अभावमा समेत चाहिँ हाम्रा मिडियाहरू चाहिँ समस्यामा परिरहेका छन्। र यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र यस पछाडि यो छलफल हुनेछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। म धेरै कुराहरू नराखिकन यो पत्रकारका मुद्दाहरू, सरकार र चासोका मुद्दाहरूमा यो मिडिया सम्मेलन एउटा फलदायी फ्रुटफुल हुनेछ र यसले सार्थक एउटा निष्कर्षमा पुग्नेछ भन्ने म आग्रह र अनुरोध गर्छु, विश्वास पनि गर्दछु र यो मिडिया सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।
पछि अवसर र डिजिटल मिडियाको अवसर र चुनौतीको बारेमा अरुणजी र हाम्रो पत्रकारिता र विज्ञापनको बारेमा लक्ष्मण हुमागाईजी हुनुहुन्छ हामीसँग, हामी त्यसमा छलफल गर्छौँ। अब म साथीहरूलाई एकैचोटि यो प्रमुख विषयवस्तुमा चाहिँ छोटो मेरो प्रस्तुति राखेर विभिन्न महानुभावहरूलाई के अरे डायसमा आमन्त्रण गर्नेछु र त्यसपछि हामी यो बहसलाई चाहिँ यहाँ समक्ष सञ्चालन गर्नेछौँ। काठमाडौँ केन्द्रित भन्ने चिजलाई भत्काउन खोजेको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पहाड र तराईको उत्पादनले काठमाडौँको सामन्ती अर्थव्यवस्था टिक्नुपर्ने भन्ने कोट अनकोट जुन प्रणाली थियो नि, त्यो प्रणालीलाई भत्काउनुपर्छ भनेको छ। तर के भत्किरहेको छ? तपाईँहरूको फरक जवाब भयो भने प्रश्न गर्नुहोला। उहाँले एउटा आँकडा दिनुभएको छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँहरूलाई सुनाउन मन लागेको के छ मलाई भने, काठमाडौँ, ललितपुर र भक्तपुरको तीनटा जिल्लामा करिब 45% मिडिया अहिले पनि रहेको छ र बाँकी 74वटा जिल्लामा बाँकी 55% मिडिया बाँडिएका छन्। मैले तपाईँहरूलाई के अनुरोध गर्न खोजिरहेँ भने सङ्घीय नीतिले के भन्यो? काठमाडौँको कब्जा हुनु हुँदैन भन्यो। सङ्घीय नीतिले के भन्यो? पुरुष र बाहुनहरूको मात्रै कब्जामा मिडिया हुनु हुँदैन भन्यो। र सङ्घीय नीतिले के भन्यो? काठमाडौँ केन्द्रित सामन्ती अर्थ प्रणालीबाट मिडियालाई जुरुक्कै उठाएर बाहिर ल्याउनुपर्छ, अर्थात् झापामा ल्याउनुपर्छ, कञ्चनपुरमा र सुर्खेतमा, ताप्लेजुङमा लानुपर्छ भन्यो। त्यो भएन। मैले यति भने, अब योभन्दा ज्यादा तपाईँहरू हेर्नुहोला सङ्घीय नीतिमा के छ भन्ने चिज। धेरै व्याख्यामा म गएँ भने हाम्रो कार्यक्रमको समय अलिकति ढिलो भइसकेको छ, म त्यता गइनँ। अब म तपाईँहरूलाई नीतिको कुरा छोडेर अवस्था के छ भन्ने छोटोमा बताउँछु। अब आधुनिक विश्व, विकासका संरचनाहरू, मान्छेको चेतना स्तर र कुनै पनि समाजमा सोच्ने प्रणालीमा तात्विक रूपमा परिवर्तन आइसकेको छ। अहिले प्रत्येक कोही मान्छेलाई, त्यही कारण याद गर्नुहोस्, हाम्रा राजनीतिज्ञहरूले म यसो गर्छु र उसो गर्छु भनेर मञ्चमा चढेर गरेको भाषण मान्छेले किन विश्वास गर्दैनन्? किन विश्वास गर्दैनन् भने उसले रियल सेन्समा विकास के हो देखेर आएको छ, अनि सरकार कस्तो हुन्छ देखेर आएको छ, अनुशासन कस्तो हुन्छ देखेर आएको छ। भन्नु पर्दैन, चुइगम चबाइरहेको एउटा नेपाली बिर्तामोडको चोकमा र के अरे कुवेतको एउटा कोर सिटीमा हिँडिरहेको बेला हो भने उसका दुईटा बिहेभियर हुन्छ। उसले त्यो चुइगम कुवेतको कोर सिटीमा थुक्दैन, बिर्तामोडमा यहीँ बाटोमा हामी थुकिदिन्छौँ। त्यो हामीले तिरेको करको पैसाको यथार्थ सदुपयोग होस् भन्ने हामी पनि चाहन्छौँ। त्यसका लागि चाहिँ के हो भने यहाँका पत्रकारहरूको क्षमता बढाउने कुरामा सहयोग गर्नुपर्छ, न कि हामीलाई घुमफिरमा अरू कुनै हुन्छ नि तपाईँले दिने फेलोसिपमा, तपाईँले क्षमता बढाएपछि फेलोसिप दिनुभयो भने त्यसले काम गर्न सक्छ, तर त्योभन्दा ज्यादा अरू अतिरिक्त कुरामा सहयोग गरेको भरमा मात्रै हामीले तात्विक र ठुलो परिवर्तन ल्याउन सक्ने रहेनछौँ। र म तपाईँहरूलाई एउटा विवरण भन्छु, करिब करिब 30 करोड रुपियाँ अहिले लोक कल्याणकारी विज्ञापनको नाममा खर्च हुन्छ। म सही छु लक्ष्मण? 30 करोड रुपियाँ र प्रदेशले र स्थानीय तहले समेत देशभरि गरेको खर्चको अनुमान, एउटा मोटो अनुमान गर्ने हो भने वार्षिक करिब 1 अरब रुपियाँ पत्रकारितामाथि अहिले पनि लगानी छ। तर हाम्रो हालत किन यो छ? चित्त नदुखाउनु होला, यो पैसाले त हामीलाई सक्षम र बलियो पत्रकार बनाइरहेको छ कि मगन्ता बनाइरहेको छ? के अब हामीले रिभ्यू गर्ने बेला भएन? अन्त नभन्नुला, अन्त यो चाहिन्छ, दर बढ्छ, बढ्नुपर्छ भन्नुला म पनि, तर यो हलभित्र साथीहरू यो दर बढेका कारण तपाईँको आत्मविश्वास बढ्दो रहेनछ। त्यो हुनाले कहीँ न कहीँ यो मामलाको बारेमा रिभ्यू गर्नेलाई छलफल गर्नुपर्छ कि यसको मोडालिटी बदल्नुपर्छ कि। पत्रकार महासङ्घको शाखाको अध्यक्ष, वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ। मेरो त फ्लोरमा निवेदन गराइ पनि के छ एउटा भने कहीँ न कहीँ रिभ्यू गर्न थाल्नु। 15-16 सालमा विश्वेश्वर प्रसाद कोइरालाले मिडियालाई सहयोग गर्नुपर्छ भनेर सुरु गरेको यो लगानी आज पर्यन्त भइरहेको छ र तर त्यसको आउटपुट चाहिँ के आइरहेको छ? आउटपुट आज यो हालतमा छौँ हामी। मलाई लाग्छ यो संयोग पनि र विभागीय हिसाबले पनि यहाँ यो प्रेससँग चाहिँ यहाँको अब पहिलो कार्यक्रमकै यावत नीतिहरू चाहिँ प्रदेशतिर जानुपर्छ भनेर सङ्घीय नीतिले भन्यो। तर प्रदेश संरचनाको पनि एउटा कार्यकाल त हामीले एक कार्यकाल बिताइसकेका छौँ भनेर दोस्रो कार्यकालसम्म हामी आइपुगेका छौँ भनेदेखि यो कार्यकालसम्म आउँदाखेरि प्रदेश संरचनाहरू किन यसमा प्रभावकारी भएका छैनन्? यहाँलाई के लाग्छ? के भयो, के हुन सक्छ यसमा?
धन्यवाद शिव सर। अब एउटा गजबको संजोग परेको छ। हिजो साँझ 7 बजीतिर लगभग पदभार ग्रहण गरियो होला। 6 बजीतिर, 6:30 बजीतिर यो जिम्मेवारीको शपथ ग्रहण गरियो र आज तपाईँहरूसँग भेटघाट हुने चाहिँ सौभाग्य प्राप्त भयो। त्यसको लागि म आफू भाग्यमानी छु भन्ने लागेको छ। बडा गम्भीर प्रश्न शिव सरले सोध्नु भएको छ। वास्तवमा के हो भने अब अहिले यता आएर अब हामी सबै मलाई लाग्छ कोशी प्रदेशसँग आबद्ध छौँ साथीहरू। कोशी प्रदेशको सरकारको स्थायित्वको विषयमा मैले तपाईँहरूलाई केही भनेर नै पर्दैन। हामी को कतिखेर छौँ, बाटोमा हिँड्दै गर्दा त्यो पद सहित घर पुग्छौँ कि पुग्दैनौँ, हाम्रो वास्तविक अवस्था यो छ। यो अवस्थामा रहेको सरकारले यति बोधगामी, यति दूर चाहिँ दृष्टिका साथ अगाडि सार्नु भएको तपाईँको प्रश्नको यथोचित जवाब दिन सक्छ भन्ने मलाई लाग्दैन। यसको मूल कारण भनेकै हाम्रो राजनीतिक अस्थिरता पनि एउटा हो। अर्को, सङ्घले समयमै कानुनहरू नबनाइदिएर पनि यो अवस्था सिर्जना भएको। किनभने हाम्रो अवस्था के छ भने सङ्घसँग बाजिएको हकमा प्रदेश कानुन अमान्य हुन्छ, प्रदेशसँग बाजिएको हकमा स्थानीय तहले बनाएको कानुन अमान्य हुन्छ। त्यस कारणले कानुन बनाउँदा पनि के हो त भन्दा संविधानसँग नबाजिने गरी, सङ्घको कानुनसँग नबाजिने गरी बनाउनु पर्ने अवस्थाको कारणले गर्दाखेरि पनि यो अवस्था सिर्जना भएको हो। जे होस्, अहिले निर्माणाधीन अवस्थामा छ भन्ने कुरा अघि पनि पत्रकार साथीहरूले नै भन्नुभयो। अब यो आजको कार्यक्रमले हामीलाई पनि घचघच्याएको छ र अविलम्ब चाँडोभन्दा चाँडो यो सरकारले मिडिया सम्बन्धी सञ्चार नीति अगाडि बढाउनेछ। अब यो यति कुरा म राख्न चाहन्छु। अब अलिक तपाईँहरूको झकझकाइ पनि बेलैमा समयमा नभएको कारणले गर्दा पनि सबै साइडबाट, सबै तहबाट हामी कस्तो भयौँ भने जसले जे काम गर्नुपर्ने थियो त्यो काम हामीले गरेनौँ, जेका लागि जसका लागि गर्नुपर्ने थियो त्यतापट्टि पनि हाम्रो ध्यान गएन। मैले राजनीतिक तहमा मात्रै होइन, अघि तपाईँले नै भन्नुभयो, व्यावसायिक तहमा पनि हामी व्यावसायिकवादी हुन सकेनौँ। पत्रकारिताले गर्नुपर्ने, पत्रकारले गर्नुपर्ने जुन एउटा खोजी पत्रकारिता हो, जनतालाई चाहिँ सुसूचित गर्ने कुरा हो, जनताका चाहिँ दैनन्दिन जोडिएका सङ्घ संस्थाहरूलाई जनताप्रति जिम्मेवार उत्तरदायी बनाउन लाग्नुपर्ने हो। ती मान्छेसँग कम कुम जोडेर फोटो खिचेर होइन, अब त्यो अघि तपाईँले भन्नुभयो जस्तै अब घोडाले घाँसैसँग दोस्ती गरिसकेर आफ्नो व्यावसायिक कर्मबाट धर्मबाट च्युत भएको कुरा गर्नुभयो जस्तै त्यसमा पनि हामीलाई घचघच्याउने कुरामा पनि कमी भएको। हाम्रो पनि कस्तो भयो भने पत्रकारहरू पनि के भयो भने अब पार्टीगत भयो। अब पार्टीगत पनि भएको कारणले गर्दाखेरि पनि के भयो भने पत्रकारलाई पनि चाहिने भनेको लठाटीभन्दा नियुक्ति हो, उहाँहरूलाई सुविधा हो, अघि भन्नुभएको जस्तो एड हो। अनि जे चिज चाहिने हो संस्थागत बलियो बनाउने कुरामा पनि तपाईँहरूको चाहिँ घचघचाइ कम भएको कारणले पनि हो र हामी आफ्नो कारणले पनि हो। म यसलाई दुईटै कुराहरूलाई स्वीकार्न चाहन्छु।
मान्छे म पत्रकार यो सञ्चार नीति चाहिँ बनेको छ, कार्यान्वयनमा करिब करिब छैन भनेर मैले भने भने अन्यथा हुँदैन। यस्तो अवस्थामा सङ्घ के गरिरह्यो?
धन्यवाद हाम्रो आदरणीय आजका प्रस्तुतकर्ता र यो पत्रकार क्षेत्रका मूर्धन्य व्यक्तित्वज्यू, आदरणीय माननीय मन्त्रीज्यूहरू, अग्रज पत्रकार र पत्रकारिता क्षेत्रमा लाग्नुभएका सम्पूर्ण महानुभावहरू र जनप्रतिनिधिज्यूहरू, सर्वप्रथम त अब म एउटा विभागको निर्देशकको नाताले यहाँले सोधेको कुरा एकदमै उपयुक्त हो। नीति बन्छ, नीतिलाई ट्र्याकिङ गर्न नियम, ऐन नियम भन्नुपर्छ। ऐन नियम अब त्यसको प्रोग्रामहरू, त्यसको परियोजनाहरू, कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। अब यहाँ के भइरहेछ भने अहिले उहाँले पनि प्रस्तुत गर्नुभयो, हाम्रो कतिपय सङ्घीय कानुनहरू बन्न सकेका छैनन्, किनभने एकदम यथार्थ हो। कतिपय प्रदेशहरूले सञ्चार सम्बन्धी कानुनहरू बनाएको अवस्था छ, पालिकाहरूले पनि कतिपयले बनाउनु भएको छ। तर हाम्रो सङ्घमा जस्तो मिडिया सम्बन्धी ऐनहरू, आम सञ्चार विधेयक पनि अहिले छलफलमै छ। त्यस कारण गएर हामीले अब यो हाम्रो जुन तीन तहको सरकारको जुन कार्य जिम्मेवारी, यो मिडिया र यो पत्रकारिता क्षेत्रमा हामीले यसलाई अझै व्यवस्थित बनाउने कुरामा हाम्रो सङ्घबाट जुन एउटा तयारी त भएको छ, तर कस्तो त्यसको रिजल्ट आएको छैन। जहाँसम्म लाग्छ यो अब यहाँहरूले पनि अलिकति यो विषयमा यहाँहरू पनि जागरुक हुनुहुन्छ, यहाँहरूले पनि झकझकाएर त्यो हाम्रो नीतिलाई व्यवस्थित गर्न, नीतिको त्यो प्रभाव हामीसम्म र जनतासम्म आउनका लागि सबभन्दा मेन कुरा नीति, नीतिपछि ऐन, ऐनपछि त्यसको नियम, त्यहाँ त्यसका प्रोग्राम त्यो गराउनलाई यहाँ सबै लाग्नुपर्छ र लागिसकेपछि बल्ल बल्ल यसको प्रभाव आउँछ। यो किनभने अहिले तहगत सरकारको अहिले मन्त्रीज्यूले पनि भनिसक्नु, सरकारको पनि यसमा अलिकति केन्द्र सरकारलाई अलिक झकझकाउनु पर्ने हुन्छ। त्यो भयो भने जहाँसम्म लाग्छ।
यो पङ्क्ति हामीले ध्यान दिएका छौँ भने यो पङ्क्तिबाट कुरा के भने हामी हंगामा त गर्न खोजिरहेका छौँ, गर्छौँ, तर समाजको यथार्थ चित्रण गर्न हामीले सकिरहेका छैनौँ, खोजिरहेका छैनौँ। अब म तपाईँले सोधेको प्रश्नको उत्तर दिन्छु। मलाई राम्रो लागिरहेको छैन। स्ट्रेट फरवर्डमा कुरा गर्दाखेरि मलाई राम्रो लागिरहेको छैन।
धर्मजी, यसमा मैले मेरो आशय के थियो होला भने यत्रो ठुलो परिवर्तनपछि, यत्रो ठुलो एउटा संविधानको संरचना बदलिसकेपछि काठमाडौँलाई चाहिँ बाहिर ल्याउने र शक्ति र साधन स्रोत र निर्णय प्रक्रिया अथवा भन्दा विचार होइन, विचार कसले बनाउँछ भन्ने प्रश्न पनि हो नि त यो। कहीँ न कहीँ विचार काठमाडौँले बनाउँछ वा विचार के अरे झापाले पनि बनाउँछ? यो प्रश्नको वितरण किन प्रभावकारी रूपमा भएन? मेरो आशय त्यो थियो।
बडा संयोग भन्नुपर्छ, शिवजीले सोध्दै हुनुहुन्थ्यो, त्यो सञ्चार नीति 2073 को एउटा मसौदाकर्ता मध्येको म पनि हो, त्यसको सदस्य म पनि छु। र आज हेर्दाखेरि सञ्चार नीति 2073 को त हामीले कुरा गरिरहेका छौँ, तर कार्यान्वयनको सन्दर्भमा चाहिँ अत्यन्तै शून्यको अवस्थामा छ। 73 को नीति हो, 80मा 81मा त हामी झन्डै 8 वर्ष भइसक्यो। त्यो नीतिलाई टेकेर ऐनै बनेको, कानुनै बनेको अवस्था छैन। प्रदेशबाट बनेका एक दुईवटा कुरालाई छोडिदिने हो भने, सञ्चार प्रविधि कानुन छोडिदिने हो भने पत्रकारितासँग सोझै जोडिएर कानुनहरू बनेनन्। है, मलाई कहिले के लाग्छ भने हामीले अघि शिवजीले भन्नुभयो जस्तै हामीले आफूले चिमोट्न छोडेका छौँ। मैले प्रारम्भ कहाँबाट गरेँ भने अघि रमेशजीले भन्नुभयो जस्तै कन्काई नगरपालिकाको एउटा उदाहरण दिनुभयो। आज आम पत्रकारको प्रश्न मनमा के जाग्छ भने मैले कन्काई नगरपालिकाको बारेमा किन लेख्नु, मैले त्यो लेखेर मैले के पाउँछु, लेखेर मैले के पाउँछु, यो लेखेर मैले के पाउँछु भन्ने प्रश्नको उत्तर बडा गम्भीर छ र त्यो प्रश्नले नै हामीलाई आरोप लगाइरहेको छ। त्यो आरोपबाट हामीले मुक्ति खोज्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। आज सबै लेनदेनमा गयो कि मैले ठाउँमा भन्नुहुन्थ्यो हुँदैन त्यो मलाई थाहा छैन, तर आज पत्रकारिताको सन्दर्भ धेरै जसोसम्म बार्टर सिस्टममा गइरहेको छ, लेनदेनमा गइरहेको छ। यो यथार्थलाई हामीले स्वीकार गर्नै पर्छ। त्यो लेनदेनका कारणले गर्दाखेरि पत्रकारिता जुन रूपमा अगाडि बढ्नुपर्ने थियो, जुन अपेक्षा गरेका थियौँ हामीले संघीयतामा पत्रकारिता यो होला यो होला, त्यो चाहिँ हुन सकिरहेको छैन।
हामीले वास्तवमा सङ्घीय कानुन, प्रदेशको कानुन नआइकन चाहिँ स्थानीय कानुन बनेर वास्तवमा फेरि पनि कानुनले के कुराहरू भनेको छ भन्दाखेरि बाध्यको हदसम्म खारिज हुने भनेको हुनाले सङ्घ र प्रदेशको कानुन बनेन भने पनि हामीले चुप्प लागिराख्नुपर्ने जरुरी छैन। त्यसै हुनाले म आज तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने कन्काई नगरपालिकामा हामी चाहिँ कन्काई नगरपालिकाको सञ्चार नीति, सञ्चारको ऐन र कानुन बनाउन चाहन्छौँ। त्यो बनाउनको निमित्त हामीलाई पत्रकार महासङ्घको साथीहरूको हामीलाई सहयोग चाहियो र तपाईँहरूले यदि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भने हामी अबको 3 महिनाभित्रमा हामी कन्काईको चाहिँ एउटा नमुना कानुन बनाउन चाहन्छौँ। तर तपाईँहरूको पनि सहभागिता हामीसँग रहोस्।
प्रेस सल्लाहकार, अब हामी कहाँ त प्रेस सल्लाहकार मैले बुझेको त कानुनमै कति व्यवस्था छ। सञ्चार मन्त्रालयको एउटा प्रेस सल्लाहकार र प्रधानमन्त्रीको सल्लाहकार बाहेक मलाई लाग्छ कानुनमा अहिले पछि बनेको भए थाहा छैन, नत्र भने कानुनी रूपमा प्रेस सल्लाहकारको त्यत्रो ठुलो व्यवस्थै छैन भनेपछि त्यो आफैमा हामी फरक भूमिकामा चाहिँ नियुक्ति दिइरहेछौँ भन्ने कुरा प्रश्नै छ। कुन कुन पदमा नियुक्ति लिएका छौँ भनेर मैले यहाँ भन्यो भने मलाई आफैलाई म लज्जित हुन्छु। प्रेस सल्लाहकार भनेर बाहिर परिचित हुनुहुन्छ, तर भित्र कागज चाहिँ कुन नियुक्ति लिनु भएको छ भनेर भन्यो भने त्यो लाज लाग्दो स्थिति छ। त्यो भएर हुनाले सञ्चार मन्त्रालयको चाहिँ हो, मन्त्रालयको चाहिँ हो। र अघि सुरुमै हाम्रो पूर्व अध्यक्ष शिव गाउँलेज्यूले के भन्नुभयो भने आज हामी कम्तीमा यो फोरममा खुलेर छलफल गरौँ भन्नुभएको थियो। त्यही आधारमा यदि खुलेर छलफल गर्ने फोरमको रूपमा उपयोग गरेको, हामीले पत्रकारिता बिग्रियो भनेर सडकमा चोकमा चिच्याउँदै हिँड्यौँ भने हामीलाई त्यहीँबाट लखड्छन्। हामीले हाम्रो क्षेत्रको, हाम्रो पेसाको प्रतिरक्षा गर्नै पर्छ, तर त्यो सँगसँगै सुधारको बाटोमा पनि जानु पर्यो भन्ने हो। गरेर त्यस्तै हाराहारीमा रेडियो छन् 200-300 चाहिँ नि, अब यहाँ यति त थाहा छैन, 200 भन्दा बढी टेलिभिजन छन्। मलाई लाग्छ 5000 भन्दा बढी अनलाइनको दर्ता भइसक्यो होला। यहाँ कानुन र नीतिमा जोड गरिन्छ, तर व्यक्तिगत इन्डिभिजुअल समस्या सञ्चार गृहहरूको पत्रकार महासङ्घले राज्यले सक्दैन, पत्रकार महासङ्घले सक्ने कुरै भएन। यो कुरामा नलुकाई भन्नुपर्छ। हाम्रा सङ्ख्या बढी भए सञ्चारका उपभोक्ता जति छन् त्योभन्दा धेरै गुणा हामी चाहिँ सेवा दिने चाहिँ भयौँ। त्यो कारणले यो समस्या आएको हो। विकृति पनि त्यही कुरासँग जोडिन्छ र बाँकी केही कुरालाई चाहिँ नि जस्तो विकृतिको कुरा, विभिन्न नियुक्तिको कुरालाई चाहिँ मलाई के लाग्छ भने एकचोटि पत्रकार आचार संहितालाई अझ नयाँ ढङ्गबाट सोच्नुपर्ने बेला चाहिँ आयो। आचार संहिता महत्त्वपूर्ण छ। आचार संहिताको रिभ्यू महसुस गरेको छु। धन्यवाद।
पूर्व अध्यक्ष।
धन्यवाद साथीहरू। हामी कुन अवस्थामा छौँ त? अब यो तितराको मुखै बैरी भन्छन्, केही कुरा बोल्नै पर्छ होइन? तर जुन प्रकारले हामीले फर्मेट दियौँ, अर्जुनजी हुनुहुन्छ, हामीले मान्छेको नाम टिपेर प्रश्न सोध्न उत्प्रेरित गरेका छौँ। हामी पद केन्द्रितमा बढी भयौँ कि हामी अरूलाई चित्त बुझाउन पो बढी केन्द्रित भइरहेका छौँ कि? किनभने पत्रकारिता समाजको रिफ्लेक्सन हो, पत्रकारिता समाजको ऐना हो। हामीले जे गर्दछौँ पत्रकारिता मार्फत त्यही देखिन्छ, समाजको कुरा यही हो। अब यति भनिसकेपछि मलाई के लाग्छ भने धेरै जसो साथीको प्रश्नको उत्तर यसैमा आयो होला, हैन? नम्बर 1। नम्बर 2, केही साथीको प्रश्न छ किन चिन्ता मात्रै गर्नुहुन्छ? ए बाबा, चिन्ता नगरे त समाधान कसरी खोज्नु? पहिला त चिन्तै गर्नुपर्ने होला नि त। बर्बाद हो, खत्तम हो, अनि नै सुधारको कुरा गर्नुपर्ने होला। त्यसले गर्दाखेरि हो, म यो कार्यक्रमका आयोजकहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु कि पत्रकार महासंघको महाधिवेशनका सन्दर्भमा सायद शाखादेखि लिएर केन्द्रसम्मको अधिवेशन महाधिवेशनका सन्दर्भमा यस्ता खालका सत्रहरू सुरु गर्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो सपना थियो। त्यो गर्न सकिएको छैन अहिलेसम्म। यो मिडिया सम्मेलनकै नाममा जुन यो शाखाले यो काम गरेको छ अत्यन्तै महत्त्वपूर्ण छ र वास्तवमा के छ भने पत्रकारितासँग जोडिएका कोर कुराहरू यहाँ छलफल भइरहेको छ। केही दुई चारजना पत्रकारिताभन्दा बाहेककाहरू हुनुहुन्छ, उहाँलाई हामीले समाजको प्रतिनिधि मानेका छौँ र यो हलमा चाहिँ सम्पूर्ण पत्रकार नै हुनुहुन्छ र पत्रकारिता सम्बन्धी विषयवस्तु भएमा छलफल भइरहेको छ। अझै पनि खुलेर होस्। सबैले आफूभित्र एउटा प्रश्न गर्नुहोला के हाम्रो पत्रकारिताले हाम्रो समाजको नेतृत्व गर्ने क्षमता राखिरहेको छ? त्यो रियल लिडर हो हाम्रो पत्रकारिता? मैले व्यक्ति व्यक्तिको कुरा गरिनँ, यहाँ हाम्रो अमृतजीको कुरा आयो, लेनदेनको कुरा आयो। भाइ मैले तपाईँलाई भने होइन, जसलाई हो त्यसलाई भनेको हो, उसले बुझिसक्यो। 81 वर्षको उमेरमा गोविन्द चन्द्र छेत्रीले ती हिमालयन टाइम्सका लागि अहिले पनि रिपोर्टिङ गरिरहनु भएको छ। यो पुस्ताले के भन्नु पर्यो भन्दाखेरि म गोविन्द चन्द्र छेत्रीसँग प्रतिस्पर्धा गर्छु भन्ने मानसिकता राखेर पत्रकारिता गर्नु पर्यो। त्यही हो विधि, अरू कुनै विधि छैन, त्यही विधि छैन, अरू अध्ययन गर्नु पर्यो भन्ने कुरा हो। यति भन्दै।
राजस्व उठाउने भन्ने सबै विधि हामी बराबर बनाउँदैछौँ। र त्यो भइसकेपछि यहाँहरूले यो मैले स्थानीय तहलाई कुनै दोष दिन खोजेको होइन, सङ्घीय सरकारले त आजसम्म नगरेका काम स्थानीय तहले कहाँबाट गर्छ? यहाँ विज्ञापन दिने कार्यालय, यहाँ विज्ञापन एजेन्सी, यहाँ सञ्चार माध्यम, नगर सफा राखौँ भन्ने विज्ञापन चाहिँ तपाईँले नपाउनु पर्ने कारण छैन। त्यो विज्ञापन काठमाडौँमा गएको देख्दाखेरि मलाई पनि चित्त दुख्छ र हामीले स्थानीय तहको कानुनमा त्यो व्यवस्था गर्न पठाउँदैछौँ। तपाईँहरूले खबरदारी गर्नुहोला, गर्नु भएन भने तपाईँको स्थानीय तहले त्यो कुरालाई हटाइदिन सक्छ।